घमण्ड त्याग्नुहोस्। तपाईहरूले प्रदर्शन गर्नुभएको ठुल्ठुलो लगानीका प्रदर्शनहरू पनि जनताले भर्खरै हेरिसकेका छन्। जनता अब कता गइसके भन्ने कुरा। त्यसकारण अब यो बेगलाई तपाईहरूले रोक्न सक्नुहुन्न। अब नयाँ सहमति गर्नुपर्छ, नयाँ सम्झौता गर्नुपर्छ। राजादेखि सबै गणतन्त्रवादीसम्म अटाउने, सबै राजनीतिक दलहरू समेत अटाउने हाम्रो मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ। कपीले काम लागेन।
सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार? कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला। अचम्मको कुरा त के छ भने प्रतिगमनको झन्डा उठाउने कोही सम्मानीय प्रधानमन्त्रीका चुनावी सहकर्मी, कोही एमालेकै सूर्य चिन्हबाट चुनाव लडेका, कोही उहाँका पार्टीका पूर्व केन्द्रीय सदस्य, कोही प्रधानमन्त्रीकै पार्टीका पूर्व सांसद, के यो कतिजना उहाँका अति प्रिय पात्रहरू नै हुनुहुन्छ? के यो संयोग मात्र हो?
राज संस्थाको कुरा गर्नु भनेको प्रजातन्त्रको विरोध गर्नु हो भन्ने जुन गलत भाष्य निर्माण गरिराखिएको छ, यो गरिमामय संसदमा र जनताका प्रतिनिधिहरूले त्यो गलत परिभाषा चाहिँ लाउनुहुन्न भन्ने म आग्रह गर्न चाहन्छु। राज संस्थाको कुरा गर्नु प्रजातन्त्रको विरोध गर्नु होइन, लोकतन्त्रको विरोध गर्नु होइन। र राज संस्था र प्रजातन्त्र एक अर्काका विकल्प होइनन्। दुनियाँका धेरै समृद्ध देशहरू छन्, सुखी र सम्पन्न देशहरू छन् जहाँ लोकतन्त्र र राज संस्था सँगसँगै छन्। त्यसकारण कसैले यहाँ राज संस्थाको कुरा गर्नु अथवा राप्रपाले राज संस्थाको कुरा गर्नु र राज संस्थाको पक्षमा कुरा गर्नु, राजाको पक्षमा कुरा गर्नु लोकतन्त्रको विरुद्धमा होइन। यो गलत भाष्य नलगाइयोस् भन्ने कुरा र यो गलत भाष्य निर्माण नगरियोस् भन्ने कुरा म सबै माननीय सदस्यहरूलाई, सबै राजनैतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। लोकतन्त्रको विरोधी को छ र लोकतन्त्रको पक्षमा को छ भन्ने कुरा व्यवहारले देखाउने कुरा हो। लोकतन्त्रको ठुल्ठुलो डङ्का पिटेर त्यो लोकतन्त्रवादी हुँदैन। व्यवहारमा निरङ्कुश चरित्र गर्ने, हिजो राजाले यस्तो गरेको थियो भनेर आज अरू दलहरूमाथि, अरू विपक्षीहरूमाथि आफू चाहिँ नि निरङ्कुश व्यवहार गर्ने अनि आफू चाहिँ नि ठुलो लोकतन्त्रवादी हुने। गृहमन्त्रीज्यू यहीँ हुनुहुन्छ, मैले सधैँ भन्छु, म कसैलाई नराम्रो कुरा गर्न चाहन्न, होच्याएर कुरा गर्न चाहन्न, तर यस्तो विषयहरू कतिपय कुराहरूमा म खरो पनि छु, जो म छोड्दिनँ पनि। अस्ति चैत 15 गते जुन घटना तिनकुनेमा घट्यो, तपाईँहरूले एउटा भाष्य निर्माण गरिराख्नु भएको छ, राजावादीहरूको हिंसात्मक प्रदर्शन भनेर भनिन्छ। त्यो हिंसात्मक प्रदर्शन थियो भने, त्यो सुनियोजित रूपमा हिंसात्मक क्रियाकलापका लागि थियो भने आजसम्म तपाईँहरूले प्रदर्शनकारीहरूबाट एउटा लाठीसम्म किन पक्रिनु भएन? मैले सार्वजनिक स्थलमा पनि सोधेको छु र आज यहाँ पनि सोध्न चाहन्छु। त्यो हिंसात्मक हुनको लागि त प्रदर्शनकारीहरूसँग बन्दुक हुनुपर्थ्यो, खुकुरी हुनुपर्थ्यो, उनीहरूसँग लाठी हुनुपर्थ्यो, ढुङ्गा हुनुपर्थ्यो। तपाईँहरूले के पक्रिनु भयो त? अहिलेसम्म अनुसन्धानको क्रममा त्यस्ता केही चिजहरू फेला परे? 746 राउन्ड अश्रु ग्यास चल्यो र त्योभन्दा बेसी थियो भनेर भनिन्छ। त्यो पनि म्याद सकिएको अश्रु ग्यास। त्यो के दुर्गा प्रसाईले, रविन्द्र मिश्रले, धवल शमशेरहरूले चलाएको हो? प्रदर्शनकारीहरूले चलाएको हो? विभिन्न तहका गोलीहरू 250 राउन्डभन्दा बेसी त्यहाँ प्रहार गरिएको छ। त्यो प्रदर्शनकारीहरूबाट कति कति राउन्ड चाहिँ प्रदर्शनकारीहरूबाट भएको हो? घरको ढोकामा छिर्दै गरेको, प्रदर्शन क्षेत्रबाट कैयौँ किलोमिटर पर र प्रदर्शनसँग कुनै सम्बन्ध नरहेका रेबिका खत्री लगाए र उसको दाजुलाई कसले गोली हानेको हो? र घर फर्कँदै गरेको सबिन महर्जनलाई कसले मारेको हो? त्यसकारण म गृहमन्त्रीजीलाई भन्न चाहन्छु, तपाईँहरू प्रजातन्त्रको पक्षमा हुनुहुन्छ, न्यायको पक्षमा हुनुहुन्छ भने रविन्द्र मिश्र लगायतका मानिसहरूलाई छोड्नुहोस् र न्यायिक आयोग गठन गरेर सत्य तथ्य बाहिर ल्याउनुहोस्। हामीसँग त रेकर्ड छ गृहमन्त्रीज्यू, भाटबटेनीको लुटपाटमा सत्तारूढ पार्टीको, तपाईँकै पार्टीको सहमहामन्त्रीको छोरा पक्राउ परेको छ। किन छोड्नुभयो तुरुन्तै?
तपाईँको नेताको छोराले रक्सी लिएर गयो, उसले ल्याएको मान्छेले म रक्सी खान्न, मलाई कपडा काम लाग्छ भने कपडा लिएर गयो। पछि थाहा भयो तपाईँहरूले पक्रिँदाखेरि, तपाईँको पुलिसले पक्रिँदाखेरि भिडियोमा हेरेर पक्रियो, तर पक्रिँदा त नेताको छोरा रहेछ, नेताको छोरालाई छोड्नुभयो, ल्याएको मान्छे छुटेन। पछि यो कुरा सार्वजनिक गरिदिन्छु भनेर धम्काएपछि 2 घन्टाभित्र तपाईँहरूले छोड्नुभयो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
त्यसकारण यो सत्य तथ्य सार्वजनिक हुन जरुरी छ। तपाईँहरूले जबसम्म प्रजातन्त्र लोकतन्त्रको नाममा यस प्रकारको निरङ्कुशता चलाइराख्नुहुन्छ, हामीले यो निरङ्कुश तन्त्रको यो व्यवस्थाको विरोध गरिराख्छौँ र यो पनि हेक्का रहोस्। हामीले यो संविधानको शपथ खाएका छौँ, तर यो संविधानले यो संविधानको आलोचना गर्ने र यो संविधान परिवर्तन गर्ने अधिकार पनि सुरक्षित गरेको छ। हामीले संविधानभित्रै बसेर यो संविधानको आलोचना गरिराखेका छौँ र म आग्रह गर्न चाहन्छु सबै राजनीतिक दलहरूलाई हामीले संयमता अपनाउँ। अब समस्या प्रणालीमै आयो, नेतृत्वको कुरा मात्रै होइन। त्यसकारण तपाईँले जबरजस्ती गरेर यो प्रणाली जोगिनेवाला छैन। त्यसकारण सल्लाहबाट, सहमतिबाट यो प्रणालीमा सुधार गर्नुपर्छ। भ्रष्टाचार कसले गर्छ? नेताले गर्छ। कारवाही कसले गर्ने? अख्तियार र अदालतले। अख्तियारमा को छन्? राजनैतिक दलले नियुक्ति गरेका मानिसहरू छन्। अदालतमा को हुन्छन्? तपाईँले सिफारिस गरेर नियुक्ति गरेका मानिसहरू छन्, अनि उनीहरूले कारवाही गर्छ। व्यवस्था यस्तो निर्माण गर्नु भएको छ, अनि यस्तो व्यवस्थाको आलोचना नगरेर जनताले यो व्यवस्थाको समर्थन गर्छन्। त्यस कारणले यो व्यवस्थामा आमूल परिवर्तन हुन जरुरी छ। घमण्ड त्याग्नुहोस्। तपाईँहरूले प्रदर्शन गर्नुभएको ठुल्ठुलो लगानीका प्रदर्शनहरू पनि जनताले भर्खरै हेरिसकेका छन्। जनता अब कता गइसके भन्ने कुरा। त्यसकारण अब यो वेगलाई तपाईँहरूले रोक्न सक्नुहुन्न। अब नयाँ सहमति गर्नुपर्छ, नयाँ सम्झौता गर्नुपर्छ। राजादेखि सबै गणतन्त्रवादीसम्म अटाउने, सबै राजनीतिक दलहरू समेत अटाउने हाम्रो मौलिक व्यवस्था निर्माण गरेर जानुपर्छ। कपीले काम लागेन। कुनै एउटा राजनीतिक दर्शन र आर्थिक प्रणालीले, म सक्छु सभामुख, प्रणालीले काम गर्ने रहेनछ भन्ने कुरा त हामीले दुईटा छिमेकीबाट उदाहरण लिनुपर्छ।
मान्य सदस्य, यहाँको समयलाई ख्याल गर्नु, समय सकिएको छ।
उत्तरपट्टि चीन, त्यो कुन राजनीतिक प्रणालीले काम गरेको होला, अनि दक्षिणपट्टि भारत। विपरीत राजनीतिक प्रणाली भएका देशहरूले गरिराखेको आर्थिक प्रगतिबाट हामीले सिक्नुपर्छ, उनीहरूले लिइराखेको लाभबाट सिक्नुपर्छ र हामीले पनि कसैको कपी होइन, मौलिक प्रणाली निर्माण गरेर जाउँ र देशलाई दुर्घटनाबाट जोगाउँ भन्ने अपिल गर्न चाहन्छु। धन्यवाद।
समय 9 मिनट।
सम्माननीय सभामुख महोदय, सङ्घीय संसदको छैटौँ अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको यो पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै माननीय ज्यूहरूलाई हार्दिक स्वागत गर्दछु र मुख्य कार्यभार अनुसार यो अधिवेशनले जनमुखी नीति तथा कार्यक्रम र आवश्यकताका आधारमा सन्तुलित बजेट बनाउन सरकारलाई स्पष्ट दिशानिर्देश गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसबाहेक विद्यालय शिक्षा र निजामती कर्मचारी ऐन तत्काल बनाउनु पर्ने दबावलाई सचेतपूर्वक स्वीकार गर्दै तीव्र गतिमा काम अगाडि बढाउनु पर्ने परिस्थिति समेत सदनलाई स्मरण गराउँदछु। यसका अतिरिक्त आरोप प्रत्यारोपको अन्तहीन दोहोरी, गणितीय शक्तिको बलमा उत्पन्न हुने अहङ्कारको प्रदर्शन र विपक्षीको भएका कारण जायज मुद्दा र आवाज समेत नसुन्ने प्रवृत्ति न्यूनीकरण गर्दै राष्ट्रिय समस्या पहिचान र समाधान तथा नागरिकका आकांक्षा सम्बोधनमा संसदमा रहेका दलबीच खुला हृदयका साथ छलफल गर्ने वातावरण निर्माणमा सबै पार्टी, तिनको शीर्ष नेतृत्व र सरकारको ध्यानाकर्षण गराउँदछु।
सभामुख महोदय, मुख्य कार्यभार रहेकाले हामी यो अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेटमै केन्द्रित हुनेछौँ। बजेटलाई निर्देश गर्ने नीति तथा कार्यक्रम देशको आवश्यकता र नागरिकको आकांक्षा अनुरूप सन्तुलित विकासको दृष्टिकोणबाट आओस्, न कि सत्तारूढ दलको एकलौटी स्वार्थमा नीति तथा कार्यक्रमको बहानामा उडन्ते सपनाको बिस्कुन लगाउने, बजेटमा सीमित आर्थिक स्रोतको जोहो पनि गर्ने तर कार्यान्वयन पटक्कै नहुने प्रवृत्तिको निरन्तरतामा क्रमभङ्गता चाहिएको छ। नीति तथा कार्यक्रम र बजेटलाई लोकरिजाइको अवसर ठान्ने मानसिकताबाट यो सरकार कतिको बाहिर निस्कन सक्छ, त्यसको परीक्षण यही अधिवेशनमा हुने नै छ। शिक्षा स्वास्थ्यमा अधिक बजेट खर्च हुन्छ। रोजगारी सिर्जना, विकास निर्माण र सुशासनले सबैभन्दा बढी सार्वजनिक आकर्षण तय गर्छ। यी पाँच कुरालाई प्रमुख आधार बनाएर बजेट बनाउन सरकारलाई सुझाव दिन्छु। सरकारको नीति तथा कार्यक्रम र बजेटले उत्पादन वृद्धि, कृषिमा आधुनिकीकरण, उद्योग र लगानी प्रवर्धन, सामाजिक न्याय र समावेशिता जस्ता क्षेत्रलाई पनि समेट्नुपर्छ। बजेटको आकार बढाउनु पर्ने माग भए तापनि हाल देशमा कुशासनकै कारण बजेटको आकार बढाउन सकिने अवस्था छैन। आवश्यकता होइन, पहुँचका आधारमा बजेट छुट्याउने, सत्तारूढ दलका शक्तिशाली नेताको जिल्ला र क्षेत्रमा खन्याउने, प्रदेश र स्थानीय सरकारले गर्न सक्ने कामका लागि पनि सङ्घीय सरकारले नै बजेट छुट्याउने तथा कार्यकर्ता पोस्ने उद्देश्यमा अनुत्पादक क्षेत्रमा कनिका छरे झैँ गर्ने गलत अभ्यासको पूर्ण नियन्त्रण आवश्यक छ। यसतर्फ सरकार कठोर बनोस्। देशका आर्थिक सूचकहरूको कमजोर अवस्थालाई ध्यानमा राख्दै आउँदो बजेटले सन्तुलित, व्यावहारिक र दीर्घकालीन सुधारमुखी नीति अवलम्बन गर्नुपर्छ। राजस्व वृद्धि र खर्च नियन्त्रणका लागि कर प्रणालीमा सुधार र अनुत्पादक खर्च कटौती गर्नुपर्नेछ। सार्वजनिक ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्दै रोजगारी सिर्जना र दीर्घकालीन लाभ सुनिश्चित गर्नुपर्नेछ। सरकारी सेवा प्रवाहमा सरकारका सुधारका लागि ई गभर्नेन्स प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सानोतिनो प्रतिबद्धता र योजनाले पुग्दैन। यसतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यथास्थितिका कारण असन्तुष्ट नागरिकमा आक्रोश बढ्दो छ र ती व्यवस्थालाई दोष दिने हदसम्म पुग्न थालेका छन्। तर सरकार र सत्तारूढ दल खै किन हो व्यवस्थाभित्रका कमजोरी र नागरिकका स्वाभाविक असन्तुष्टि सम्बोधनमा अग्रसर छैनन्। सत्ताको सुरक्षामै सक्रिय छन्। समीक्षा, सुधार र सम्बोधनले नै गणतन्त्रलाई समुन्नत बनाउँछ भन्ने सत्य स्वीकार्न तिनले किन कन्जुसाइ गरिरहेका हुन्? राजनीतिमा नयाँ शक्ति जन्मदैन थियो जब पुराना दलहरूले नागरिकको चाहना र आकांक्षा सम्बोधनको प्रयास गर्थे, सुशासन, अभिवृद्धि र सेवा प्रवाहमा सुधार गर्थे, कानुन कार्यान्वयनमा दलीय आस्था र पहुँचका आधारमा विभेद गर्दैनथे र भ्रष्टाचारीको पाता कस्थे। प्राथमिकताका काम केही नगरी तिनले शासन र सत्तालाई केन्द्र बनाए। प्रधानमन्त्रीको म्युजिकल चेयर चलाएर रोल क्रम आफै तोक्ने, आफै निर्धारण गरे। जनताका आवाज तिरस्कृत मात्रै गरेनन्, दबाउने नीति लिए। प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिगारेको भन्ने भाष्य थियो, तर ती दलहरू मिल्दा त झन बिग्रने रहेछ। सुशासन कायम र भ्रष्टाचार अन्त्यको त कल्पनै गर्न नसकिने अवस्थामा पुग्यो। गभर्नर नियुक्ति, संवैधानिक परिषदको बैठक, विभिन्न आयोगमा नियुक्ति, सडकमा शिक्षक र स्वास्थ्यकर्मी लगायतका विषय र शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज नढाकेको अवस्था छ। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सम्मानजनक बनाउन नसकेकोमा दुःख लागेको छ। यस विषयमा सरकार गम्भीर होस्। निजी क्षेत्रको अवस्थामा पनि दयनीय छ। सरकारप्रति विश्वास छैन। अहिले बैंकले कम ब्याजमा ऋण प्रवाह गर्छु भन्दा पनि व्यवसायीहरू ऋण लिएर व्यापार व्यवसाय फैलाउन चाहेका छैनन्। लगानीको सुनिश्चितता छैन।
भोलि के हुने हो भन्ने अन्यलपूर्ण अवस्थाले व्यवसायीहरू आक्रान्त छन्। निजी क्षेत्रलाई हेर्ने सरकारको दृष्टिकोण नै गलत रहेको छ। सभामुख महोदय, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 10 अर्बभन्दा बढीको अनियमितता भएको विषय बाहिर आएको छ। शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन्। सहकारी पीडितहरूले बचत फिर्ता पाएका छैनन्। एकजना योग्य र परिणाममुखी नेतृत्वकर्ता जसले 18 घण्टासम्मको लोड सेडिङ अन्त्य गरी देशलाई उज्यालो पारे, उही व्यक्ति सरकारको निशानामा पर्यो। यसरी हेर्दा परिवर्तन गर्न खोज्नेहरूलाई सरकारले छानी छानी अवरोध गर्ने प्रवृत्ति देखियो। पटक पटक सरकारमा गएका, सरकारको नेतृत्व सम्हालेका दलहरू यहीँ भएकोले कसले कति जिम्मेवारी लिएका थिए पक्कै सम्झना होला, छैन भने मैले डाटा पनि ल्याएको छु। अब भन्नुहोस्, समीक्षा, सुधार र सम्बोधनको अग्रसरता कसले लिनुपर्ने हो? हाम्रो संविधानले कसैको आगमन वा बहिर्गमनका लागि वैधानिक बाटो निर्दिष्ट गरिदिएकै छ। त्यसको प्रयोग गरेर जनमत मार्फत जो पनि शासन सत्तामा आऊ जाऊ गर्न सक्छन्। योभन्दा अर्को बाटो कसैले सोचेको छ र त्यसमा जबरजस्तीको प्रयास भयो भने मुलुक फेरि द्वन्द्व उन्मुख हुनेमा हामी सबैले ख्याल गर्नुपर्छ। अहिलेको मूल एजेन्डा रूपान्तरणका बाधक, परिवर्तनका अवरोधक र विकृतिका कारकहरूको अन्त्य हो। सुधारको सुरुवात संविधानमा रहेका कमजोरी सच्याएर गर्नुपर्छ, तर संविधान संशोधनका लागि सरकार बनाएका हौँ भन्नेहरू चुप छन्। हिजोका राजनीतिक, शासकीय र व्यवस्थापकीय कमजोरीको गम्भीर सामूहिक समीक्षा गर्नुपर्ने बेला छ। नागरिकहरूको असन्तुष्टिको आकार र मात्रा केलाएर तत्काल हुन सक्ने सुधारमा केन्द्रित हुनुपर्नेछ। तर यसबारे न संसदमा छलफल हुन्छ न संसद बाहिर। छलफल गर्ने भनिएको फोरममा सार्वजनिक खपतका लागि नेम प्लेट प्रदर्शन गरिन्छ, तर हामीलाई बोलाइँदैन। छलफलको वातावरण बनाउनु पर्ने सरकार सङ्ख्याको घमण्ड राख्छ, जुन घाम रहन्जेल आफू मात्रै शासन सत्तामा रहने हो जस्तो ठान्छ। विपक्षीको आवाज सुन्दैन, हुर्मत लिन्छ, प्रतिशोध साध्छ। विगतको दोषमा आरोप प्रत्यारोप गरेर भविष्य सुनिश्चित हुन्न। आरोप प्रत्यारोपको निरन्तरताले त हामीलाई झनै पछाडि धकेल्छ। त्यसैले इतिहासको पाठबाट सिक्दै समुन्नत भविष्यका लागि हामी राजनीतिक दलहरूले यथार्थ स्वीकारेर जनविश्वास आर्जन गर्ने योजना तय गर्नुपर्छ। आउनुहोस्, खुला हृदयले छलफल गरौँ। सम्माननीय सभामुख महोदय, यो बैठकमा मैले हाम्रो सभापति रबि लामिछाने माथि साधिएको राजनीतिक प्रतिशोधलाई दर्ज गराउनै पर्छ। संसदीय छानबिन विशेष समितिको निष्कर्ष र सिफारिस विपरीत उहाँलाई चार चारवटा जिल्लामा फरक फरक कानुन टेकेर फौजदारी मुद्दा लगाइयो। चितवनका जनताले, मतदाताले अगाध विश्वासका साथ सुम्पिएको जिम्मेवारी निर्वाह गर्न नपाओस् भनेरै होला सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएर उहाँको सांसद पद निलम्बन गरियो। लोकतान्त्रिक राज्यले थुना बाहिरै रहेर नागरिकलाई मुद्दाको प्रतिरक्षा गर्ने वातावरण प्रोत्साहित गर्नुपर्ने हो, तर सरकार उहाँलाई भने जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो। चैत 22 गते प्रहरीले सभापति रबि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यु प्रोसेस अफ ल विपरीत रहेको र पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध भएको छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
म सक्छु सम्माननीय सभामुख महोदय, सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा गरेका क्रियाकलाप झनै आपत्तिजनक थियो।
आफ्नो अभिव्यक्ति सच्याउनुहोस्।
कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै ढिला गरी पक्राउ पुर्जी दिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गर्नु र प्रहरीका उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले सरकारको नियत र प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, कानुनी शासनकै धज्जी उडाएको छ। हामीमाथि प्रतिशोध र नियतवश आक्रमण भएकाले यस्तो बेला हाम्रो अलिकति आक्रामकता स्वाभाविक पनि हुन्छ। यसको हिसाब किताब 84मा गरौँला। हामी नेताको तहमा माथापच्ची गर्नु भन्दा नागरिकहरूसँगको आत्मीयताबाट बल आर्जन गर्ने कुरामा विश्वास राख्छौँ र त्यही गर्नेछौँ। तर कम्तीमा सरकारले राम्रो गर्ने उद्देश्य राखेमा असल नियतका साथ हामी सघाउनेछौँ। अन्त्यमा यो अधिवेशनले जनमुखी नीति तथा कार्यक्रम र आवश्यकताका आधारमा सन्तुलित बजेट बनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
2072 वैशाख 12 गते विनाशकारी भूकम्प गएको आज 10 वर्ष पुरा भएको छ। आज हाम्रो पार्टीका आदरणीय नेता तथा दल अध्यक्ष तथा दलको नेता कमरेड प्रचण्ड गोर्खा भूकम्प केन्द्रको भूकम्पको इपिसेन्टर बारपाकमा कार्यक्रममा हुनुहुन्छ। त्यस भूकम्पको क्रममा ज्यान गुमाउनु हुनेप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूप्रति स्वास्थ्य लाभको कामना गर्दछु। नेपाल भूकम्पीय जोखिम उच्च रहेको देशमा पर्दछ। सम्भावित विपदको पूर्व तयारीमा यथेष्ट ध्यान दिएर काम गर्नुपर्ने आजको आवश्यकता छ। यसमा सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। साथै रुकुम पश्चिम, जाजरकोट र बझाङमा गत वर्ष गएका भूकम्पहरूमा पीडितहरूले राहत नपाएको, पुनर्निर्माणका कामहरूमा ढिलासुस्ती भइरहेको गुनासाहरू आइरहेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। भारतको जम्मू कश्मीर क्षेत्रमा पहलगाममा पर्यटकहरूप्रति लक्षित गरी भएको हिंसात्मक आक्रमणप्रति हाम्रो दल घोर निन्दा र भर्त्सना गर्दछ। आक्रमणमा ज्यान गुमाउनुहुने नेपाली नागरिक सन्दीप नेउपाने लगायत सम्पूर्णप्रति श्रद्धाञ्जली अर्पण गर्दै पीडित परिवारमा हार्दिक संवेदना व्यक्त गर्दछु। आजबाट संसदको बजेट अधिवेशन सुरु भएको छ। म बजेट अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। यो अधिवेशनको दायित्व 3 साताभन्दा बढी समयदेखि सडकमा आवाज उठाइरहेका शिक्षकहरूको माग सम्बोधन गर्ने गरी विधेयक पारित गर्नुपर्नेछ। सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित सङ्घीय प्रहरी विधेयक, निजामती सेवा विधेयक सहित लामो समयदेखि रोकिएर रहेका दर्जनौँ विधेयकहरू पारित गर्न यो संसद सफल हुनेछ भन्ने म विश्वास व्यक्त गर्दछु। हामीले सुरुदेखि नै यो सरकार स्वार्थ समूहले र बिचौलियाले बनाएको भन्दै आएका थियौँ। हाम्रा भनाइहरू सत्ताबाट बाहिरिनु पर्दाको पीडा वा प्रतिपक्षले लगाउने कर्मकाण्डी आरोप थिए भन्ने कुरा थिएन भन्ने कुरा सरकारका एकपछि अर्को व्यवहारले पुष्टि गरेको छ। 10 महिनासम्म सरकारले दलाल, बिचौलिया र स्वार्थ समूहको संरक्षण र प्रतिपक्षी दल वा नेताहरूसँग प्रतिशोध साध्ने बाहेक सरकारले केही गरेको छैन। धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता नियामक निकायमा भएका नियुक्ति र स्वार्थ समूहले आफ्ना प्रतिनिधिलाई राष्ट्र बैङ्कको गभर्नरमा नियुक्ति गर्न गरिरहेको चलखेल दिनको घाम जत्तिकै छर्लङ्ग भएको छ। हामीले यो सरकारले बिचौलिया समूहको स्वार्थमा काम गरिरहेको छ भन्दा सरकारबाट हट्दाको छटपटी भनियो। आज हामीले मात्र होइन, घर घरमा, सार्वजनिक मञ्चमा र सबैतिर जनताले यो सरकारलाई बिचौलिया, दलाल र स्वार्थ समूहको सरकार भनिरहेका छन्। त्यति मात्र होइन, सत्तारूढ पार्टीका शक्तिशाली महामन्त्री र सरकार सञ्चालन गर्ने संयन्त्रका सदस्यले नै बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै छ भन्नुभयो। ढिलै भए पनि सत्य बोल्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु। सरकार गठन गर्दा भनिएको संविधान संशोधनको प्रक्रियामा सिनको समेत भाँचिएको छैन। सुशासनको धज्जी उडाउने काम भएको छ। सरकार गठनको 10 महिना बित्दा समेत प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। यसमा किन गाह्रो भएको हो सरकार? कति सम्पत्ति वृद्धि गरेपछि सार्वजनिक गर्ने योजनामा हुनुहुन्छ, कृपया जानकारी गराइदिनुहोला। प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन भएको छ। के त्यसको अर्थ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग जस्ता राज्यका निकायहरूले काम गर्न नसक्ने हो? के ती संस्थाहरू उप सरकारलाई विश्वास नभएको हो वा तिनीहरूको औचित्य नभएको हो? वर्तमान सरकार बनेपछि आम जनतामा व्यापक निराशा र असन्तुष्टि बढेको छ।
त्यही निराशा र असन्तुष्टि टेकेर जनतासँग घुँडा टेकेर सत्ता त्यागेका पूर्व शक्ति त्यागेका शक्तिहरूले टाउको उठाउने जमर्को गरिरहेका छन्। अचम्मको कुरा त के छ भने प्रतिगमनको झन्डा उठाउने कोही सम्मानीय प्रधानमन्त्रीका चुनावी सहकर्मी, कोही एमालेकै सूर्य चिन्हबाट चुनाव लडेका, कोही उहाँका पार्टीका पूर्व केन्द्रीय सदस्य, कोही प्रधानमन्त्रीकै पार्टीका पूर्व सांसद, के यो कतिजना उहाँका अति प्रिय पात्रहरू नै हुनुहुन्छ? के यो संयोग मात्र हो या यसमा प्रधानमन्त्रीज्यूले आत्मसमीक्षा गर्नुभएको छ या यसमा के धारणा छ? यो कसरी हुन गयो? कमरेड प्रचण्ड नेतृत्वको सरकारको समयमा आर्थिक सङ्कट, अर्थतन्त्रमा परेको दबाब झेल्दै बिस्तारै देश एउटा लयमा गइरहेको थियो। सामाजिक न्यायका क्षेत्रमा परिणाममुखी काम भइरहेका थिए। मित्र ब्याज पीडितदेखि सहकारी पीडितका काम पक्षमा कामहरू भइरहेको थियो। नीति कार्यक्रम र बजेट निर्माणलाई सहभागितामूलक बनाउने गरी कार्यतालिका नै संशोधन गरिएको थियो। पर्याप्त छलफलपछि मात्रै नीति कार्यक्रम र सो अनुसारको गत वर्षको नीति कार्यक्रम र बजेट प्रस्तुत गरिएको थियो, जो तुलनात्मक रूपमा विशिष्ट थियो। आर्थिक विकासको नयाँ चरणमा देश अघि बढाउने गरी, सामाजिक न्याय स्थापित गर्ने गरी, सुशासन कायम गर्ने गरी, सार्वजनिक सेवा प्रवाह प्रभावकारी बनाउने गरी संरचनात्मक नीतिगत परिवर्तनका साथै कार्यक्रमहरू तय गरिएका थिए। नेपालको बजेट तथा नीति कार्यक्रम तयारीको इतिहासमा त्यो स्तरको व्यापक छलफल, बहस र तयारी पहिलो पटक भएको थियो। नेपाली जनताको अपेक्षा बमोजिम आर्थिक सामाजिक रूपान्तरण गर्ने अहिलेको आर्थिक मोडल र सामाजिक कार्यक्रमहरू पर्याप्त छैनन् भन्ने गहन निष्कर्षका साथ हामीले नेपालको आर्थिक विकासमा नयाँ चरण घोषणा गर्दै कतिपय कार्यक्रम बजेट मार्फत अघि सारेका थियौँ। यो सरकारले निर्णायक महत्त्वको गण्डकी आर्थिक त्रिभुज परियोजनाका बारेमा सामान्य सोच्ने काम समेत गरेन। उक्त परियोजना अल्पत्र पारियो। किन? सातवटै प्रदेशको आर्थिक, सामाजिक र सांस्कृतिक र उत्पादनको विशिष्टतामा ती प्रदेशहरूलाई विशिष्ट आर्थिक र उत्पादनका केन्द्रका रूपमा विकास गर्नुपर्छ भनेर सोही अनुरूप कार्यक्रम अघि सारिएका थिए। यही भिजनका साथ कतै पर्यटन, कतै कृषि, कतै प्रशोधन, कतै अन्य उद्योग लगायतका परियोजनामा बजेट सुनिश्चित गरिएको थियो। उदाहरणका लागि सुदूरपश्चिम र कर्णालीमा मेगा फुड पार्क, कर्णाली समृद्धि कार्यक्रम, हिमाली समृद्धि कार्यक्रम, रैथाने सिप र पेसाको संरक्षण, रिटर्ने उद्यमशीलता, IT hub निर्माण लगायतका आर्थिक परियोजनाहरू अल्पत्र किन पारिए? हुलाकी मार्गलाई ग्रामीण आत्मनिर्भर अर्थतन्त्रको हब बनाउने र मध्य पहाडी राजमार्गलाई आर्थिक विकासको केन्द्र बनाउने गरी कार्यक्रम प्रस्तावित थिए। सरकारको प्राथमिकता ती कार्यक्रम किन परेनन्? सामाजिक न्यायका क्षेत्रमा दलित समुदायको अधिकार संरक्षण गर्दै सम्मानजनक जीवन यापन गर्ने कुरा सुनिश्चित गर्न अधिकार सम्पन्न दलित विकास प्राधिकरणको कुरा अघि सारिएको थियो। सरकारले प्रचण्ड र प्रचण्ड सरकारसँगको रिस दलितहरूमाथि पोख्यो, यही कार्यक्रम अघि बढाइएन। हामीले यस वर्ष मात्रै 5 लाख सुकुम्बासी भूमिहीनहरूलाई जग्गा धनी प्रमाणपत्र दिने तयारी गरेका थियौँ। सरकारले भूमि आयोगमा कार्यकर्ता भर्ती गर्नु बाहेक सिनको पनि भाँचेन। इको टुरिज्मदेखि मौलिक कृषि उत्पादन, वैदेशिक रोजगारलाई दलाल र बिचौलिया मुक्त बनाउन सहज र सरल रूपमा रोजगारीमा जान र फर्केपछि सिकेको सिप र ज्ञानलाई नेपालको उत्पादनमा जोड्न 1 लाख रिटर्नीलाई उद्यमशील बनाउने लगायत कैयन निर्णायक महत्त्वका कार्यक्रम अघि सारिएका थिए। रुग्ण उद्योग सञ्चालनका लागि बृहत स्तरमा तयारी गरिएको थियो, तर बिचौलिया र दलाल पुँजीपतिहरूको स्वार्थ पूर्ति गर्न तिनलाई बेच्ने षड्यन्त्र गरियो। कार्य विस्तृतीकरण प्रतिवेदन किन अल्पत्र छ, जबकि त्यसको अन्तिम मसौदा तयार भइसकेको थियो? कार्यक्षेत्र र कार्य प्रकृति समान भएका कैयन संरचनाहरू गाभ्ने गरी बजेटले नयाँ केही संरचना जस्तै फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन, रोजगार प्राधिकरण जस्ता अवधारणा अघि सारेको थियो। हामीले 1 लाख बढी युवालाई नवप्रवर्तन र स्वरोजगारमा जोड्ने कार्यक्रम ल्याएका थियौँ। सरकारले निर्णायक मात्र यी परियोजना अघि बढाएन, किनभने यसबाट बिचौलियाहरूको स्वार्थ पुरा हुने थिएन। दलित महिला उपेक्षित उत्पीडित समुदायले अझै अधिकारको प्रत्याभूति गर्न, अधिकारको अनुभूति गर्न सकेका छैनन्। सामन्ती शोषणका रूपमा रहेको मित्रब्याजबाट हजारौँ जनता पीडित छन्। हामी सरकारमा छँदा मित्रब्याज पीडितलाई न्याय दिन निर्माण गरिएका संयन्त्र लथालिङ्ग र निष्क्रिय पारिएका छन्। कानुन त अपराध घोषणा गरे पनि पीडकलाई नै संरक्षण गरिएको छ। हाम्रो स्पष्ट मत छ, सामाजिक न्यायको स्थापना नहुँदासम्म आदिवासी जनजाति, दलित, महिला, मधेसी, मजदुर, मुस्लिम, थारू लगायत उपेक्षित उत्पीडित वर्ग समुदायलाई न्याय दिन सकिएन भने समृद्ध नेपाल बन्न सक्दैन। यही विषयहरूमा हामी यो सदनमा प्रश्न उठाउनेछौँ, सरकारसँग हामी जवाफ खोज्नेछौँ। सम्माननीय सभामुख महोदय, सडक आन्दोलित छ। शिक्षकहरू 3 साताभन्दा बढी समयदेखि राजधानीका सडकमा छन्। भूमिहीन, मित्रब्याज पीडित, आवासीय चिकित्सक सबै आफ्नो आवाज सडकमा उठाइरहेका छन्। तर दुई तिहाईको शक्तिशाली भनिएको सरकार त्यो केही पनि देख्दैन, सुन्दैन। उल्टै शिक्षकहरूका माग सम्बोधनका लागि सकारात्मक पहल गरेको आधारमा शिक्षा मन्त्रीलाई राजीनामा गर्न बाध्य पारिन्छ। मेरिटोक्रेसीका आधारमा नियुक्त त्रिभुवन विश्वविद्यालयका उपकुलपतिलाई काम गर्न नदिएर राजीनामा गराउने कार्यमा सरकार देखिन्छ। मुलुकमा लोडसेडिङ युगको अन्त्य गर्न भूमिका खेलेका विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई बर्खास्त गर्न सरकार दुई तिहाईको शक्ति खर्चिन्छ। तर मुलुकको अर्थतन्त्र सुधार, रोजगारी सिर्जना, जनताका जायज आवाज र असन्तुष्टिको सम्बोधनमा सरकार कतै देखिँदैन। सम्माननीय सभामुख महोदय, शिक्षक महासङ्घसँग सरकारले गरेको सम्झौताबारे सरकारको के धारणा छ? हाम्रो पार्टीको, हाम्रो दलको स्पष्ट धारणा छ, शिक्षक महासङ्घसँग गरिएको सम्झौता, सरकारले गरेको सम्झौताबारे सरकारको स्पष्ट धारणा आउनुपर्छ। 3वटा सम्झौताहरू भएका छन्, त्यसलाई आधारित गरेर र प्रस्तुत गरेको विधेयक जो समितिमा छ, उपसमितिमा छलफल भइरहेको छ। उपसमितिमा रहनुभएका मान्य सदस्यहरूको भनाइअनुसार त्यहाँ धेरै विषयहरू टुङ्गिसकेका छन्। यो सम्झौतासँग सम्बन्धित विषयमा सरकारले धारणा स्पष्ट गर्ने बित्तिकै केही समय, केही दिनमै त्यो चाहिँ विधेयक टुङ्गो हुन्छ, समितिमा आउँछ, सदनमा आउँछ र छिटै पास गर्न सकिन्छ भन्ने त्यहाँको जानकारी मैले पाएको छु। त्यसो गर्दा चाहिँ हाम्रो दल यो विधेयक छिटोभन्दा छिटो पास गरेर संसदमा आओस् र फास्ट ट्र्याकबाट यसलाई पास गरियोस्, सरकारसँग यो माग गर्न चाहन्छु। यसमा हाम्रो दल सहयोग गर्न तयार रहेको पनि म जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, कि आज विश्व राजनीतिमा, विश्व राजनैतिक शक्ति सन्तुलनमा हेरफेर आइरहेको छ। कति शक्ति राष्ट्रहरूका नयाँ नेतृत्व, नयाँ नीतिहरूका कारणले विश्व अस्थिर बनेको छ र कतिपय भन्सार नीतिका कारण, व्यापार नीतिका कारण, भनिएको व्यापार युद्धका कारण विश्वव्यापी रूपले आर्थिक मन्दीका खतराहरू पनि मदारिएका छन्। सरकारले छिमेकीहरूसँग र टाढाका मित्रहरूसँगको सम्बन्धलाई सुझबुझपूर्ण, त्यसैगरी विवेकसम्मत ढङ्गले सञ्चालन गर्न सकिरहेको छैन। सरकारकोले विवेक नपुर्याउँदा दीर्घकालिक रूपमा अन्ततः राज्यले या जनताहरूले दुःख पाउने हुन्छ। यसतर्फ सरकारले बेलैमा ध्यान दिनुपर्छ। सम्भावित जोखिमहरू, अर्थतन्त्रमा देखिएका सम्भावित जोखिमहरू, त्यसै गरी चाहिँ हालसालै मात्र विगत सरकारले विभिन्न ऐन कानुन पास गर्ने, संरचना निर्माण गर्ने तीव्र पहल गरेको थियो, तर केही एक्सनका कामहरू ढिलाइ गर्दा, सरकारले त्यसमा तदारुकता नदेखाउँदा, कतिपय बिचौलियाहरूको प्रभावमा पर्दा, त्यस्ता निर्णय हुँदा हाम्रो देश ग्रे लिस्टमा परेको छ। आर्थिक रूपले यो असाध्यै ठुलो जोखिम हो। त्यो ग्रे लिस्टबाट छिटोभन्दा छिटो बाहिर आउने गरी नीति, कार्यक्रम, बजेटहरू, संरचनाहरू र व्यवहारहरू सरकारले त्यता निर्देशित गरोस्, केन्द्रित गरोस्। र यो बर्खे अधिवेशन हो, बजेट अधिवेशन हो, यसमा चाहिँ हामी नयाँ चरणको आर्थिक सुधारसहित सरकारले नीति, कार्यक्रम र बजेट यसमा चाहिँ तयारी गरोस्, प्रस्तुत गरोस्। सकारात्मक कामको लागि हाम्रो दल सहयोग गर्न, सकारात्मक छलफल गर्न, रचनात्मक छलफल गर्न तयार रहेको कुरा यहाँ जानकारी गराउँदै यो अधिवेशनको पूर्ण सफलताको शुभकामनासहित बिदा हुन्छु। धन्यवाद।